नासाको आर्टेमिस 2 मिसनका चार जना अन्तरिक्ष यात्रीहरू शुक्रबार फ्लोरिडाको केनेडी अन्तरिक्ष केन्द्रबाट चन्द्रमातर्फ उडेका छन्। यो मानव इतिहासमा 50 वर्षपछिको चन्द्रमाको नजिकको पहिलो यात्रा हो। उनीहरूले पृथ्वीको वरिपरि 25 घण्टा बिताएपछि चन्द्रमातर्फको यात्रा अघि बढाएका हुन्। यसले मानिसलाई पृथ्वीको नजिकको कक्षबाट मुक्त गर्दै 4 लाख किलोमिटर टाढा चन्द्रमातर्फ पठाएको छ। नासाका निर्देशकले यो सन् 1972 पछि पहिलो पटक मानिसहरूले पृथ्वीको कक्षबाट बाहिरको यात्रा गरेको बताएका छन्। क्यानाडाका अन्तरिक्ष यात्रीले आफूहरू सबैले क्याप्सुलको झ्यालबाट पृथ्वीलाई पछाडि छोड्दै अनौठो दृश्य अवलोकन गरिरहेको बताएका छन्। आर्टेमिस 2 परीक्षण उडानले नासाको भविष्यका ठूलो योजनाहरूको सुरुवात गरेको छ। यसले चन्द्रमामा दीर्घकालीन वासस्थान र मानव बसोबासको तयारीको मार्ग खोल्ने विश्वास लिएको छ। कमान्डर, पाइलट र अन्य दुई अन्तरिक्ष यात्रीहरूले चन्द्रमाको वरिपरि उडान गरेर फिर्ता आउनेछन्। यस क्रममा उनीहरूले अपोलो मिसनका दूरी रेकर्ड तोड्नेछन्।